ए त्यसो भने अब ताखु काट्नुको साथसाथै व्यापार पनि गर्नुहुन्छ?
व्यापार पनि अलिअलि गर्छु।
टोपी काँडा, टोपी काँडा चुपी हो, त्यस्तो चुपी
टोपी काट्नुहोस्, टोपी चुप्पी डन्ट बनाउनु पर्यो। हो त्यस्तो।
व्यापार पनि अलिअलि गर्छु।
ए कता कता गर्नुहुन्छ व्यापार?
ओहो, पुरा नेपाल पर हेटौडा गया, नारायणघाट गया, पर बर्दिवास, पर सिगडुली, पर जनकपुर।
ए सर नेपालका धेरै ठाउँ घुम्नुभयो, अब जडीबुटी के के गर्नुहुन्छ?
ओहो, जडीबुटी अब यी मेडिकल भुन्ना मेडिकलको महत्त्व गर्दा अब जडीबुटीको महत्त्व गर्दैनन्। अहिले जडीबुटी बढी नेपालको जडीबुटी विदेश गइसक्यो, अब केही काम छैन। अब जस्तो अब जुम्ला हाम्रो ज्ञान साईले सेउको उद्घाटन गरेको छ उस्तै अब जडीबुटी गर्नु पर्यो।
ओ ए ज्ञानेन्द्र साईलाई पनि चिन्नुहुन्छ?
ओहो, ज्ञानेन्द्र साई त हाम्रो आफन्त त नरकोट गाविस थियो पहिला, अहिले माथि कता पढो
सिजा गाउँपालिका अहिले, पहिला हो नराकोट गाविस थियो, अहिले सिजा गाउँपालिका।
सिजा गाउँपालिका पढाएको छ अहिले। सिजा गाउँपालिका पढाएको छ अहिले।
ओ
ज्ञानेन्द्र साई अहिले स्याउको उत्पन्न गरेको छ। हो, त्यस्तै हामीले पनि जडीबुटी उत्पन्न गर्नुपर्ने छ।
ज्ञानेन्द्र साईले त अब जुम्लाको जडीबुटी पनि व्यापार गर्नु पर्यो भन्नुहुन्थ्यो, कस्तो भइरहेछ?
अब यो ठाउँमा थाहै छैन सामान्य। अब पोख्तालले बुनेको कस्तो हुन्छ, हात खुट्टा भाँचिएको, अनि घाउ बिसाएको, अनि माझीफल कस्तो हुन्छ, टङ्सी भयो भने, खोकी लाग्यो भने, प्रेसर भयो भने त्यसको लागि काम गर्छ।
हो त्यही हो। ल हुन्छ, धन्यवाद। एक दिन जडीबुटीको लागि छुट्टै भिडियो बनाउला है त, जडीबुटीको पुरै भिडियो बनाउला तपाईँको।
ल
अब त्यहाँ हाम्रो नानी छन्, ल अब नानीको सोध्नु पर्यो थोरै। च्यानलमा स्वागत छ। ल नाम के हो? नाम भन्नु पर्यो।
त्यसो रोकाया
आइँदैन बुढो।
हो नाम भन्, नाम सधैँ नाम चाहिँ नाम के हो?
टोकातुरे श्रीमती हो अनि केसो रोगायो हुन
के बुढा हुन्थ्यो भने रोकायो नाम
केसो रोगायो मु नमस्ते बस्दछौ पनि काट्न खाना हिँड्दैन।
हो त्यस्तै। अब बुहारीलाई लिनु
हाम्रो नाम केशमैया रोकाया, मेरो नाम।
मेरो नाम भन्ने हो त्यस्तो।
हाम्रो
अहिले सबमै छ हाम्रै भयो।
अरूको त हुन त भन्न आउँदैन, अहिले कस्तो ढक लाग्दैछ।
अनि हामी अब ताखु काट्ने यस्तो यो पहिलादेखि हाम्रो बुवा बाजेदेखिको पालामा ताखु काट्ने, डल्लो पार्ने,
ए यो त्यसो भने उन सबैले एउटै संस्थाबाट ल्याउने होइन,
सबैले ल्याउने, हल्का हल्का काट्ने, हाम्रो दिन कटाउने। अब त्यो क्यामेरा
यसरी काट्नुहुन्छ। ल धन्यवाद छ दर्शकहरू। यसरी अब हाम्रो यहाँ उता बुहारी पढ्छन्, बुहारी हुनुहुन्छ, बुहारीलाई सोध्नु पर्यो। ल च्यानलमा स्वागत छ। आफ्नो परिचय दिनु पर्यो पहिला, नाम भन्नु पर्यो।
मेरो नाम मायादेवी रावत।
हजुर,
अर्कै
अरू ठेगाना भन्नु पर्यो, कहाँ बस्छौ के गर्छ?
ठेगाना
रात के होला त्यो बुढा होला त।
रावत, रावत
वडा नम्बर 3 बैरुवा, बैरुवामा बसेको।
मान्छे त्यो बैरुवा हुनुहुन्छ एकदम।
अब माइतमा पनि भेडा पालिएछ, अब कुल पुऱ्याएर सिक्यौँ, माइत सिकिएन।
ए त्यसो भने पहिला काट्नुहुन्थेन, यस्तो आउँथेन, पहिला पढ्नुहुन्थ्यो होला।
नाइ पहिला काट्दै काट्दैन। पहिला काट्यौँ, अब कुल पुऱ्याएर संस्थाले दिएर अलि
ए जो संस्थाले पनि राम्रो गरेको छ, किनभने अब धेरै मान्छेहरूले के गर्छन् भने मोबाइल चलाउँछन् होइन, यो नेपालमा कामै छैन भन्छन्, के भन्छन्, तिनीहरूलाई के भन्न चाहनुहुन्छ?
राम्रै गरिरहेछ टाइम पास। चलाउँछ छैन।
कहाँ हो भन्ने हुँदैन भिडियो।
त्यस्ता व्यक्तिहरूलाई धेरै दाजुभाइ दिदीबहिनीहरू छन्, उनीहरूलाई के सन्देश दिन के भन्न चाहनुहुन्छ?
उनीहरूलाई मोबाइल नहेरौँ, अब यस्तो विकास गरौँ, अनि ताखु काटौँ, मोबाइल हेरेर फाइदा छैन।
हजुर
अब आँखा दुख्छ, आँखा कमजोर हुँदा।
हजुर, आँखा कमजोर पनि बनाउँछ होइन,
ताखु काटेर अब पैसा दिनको 150 दिएपछि अब दिनकै तरकारी खायो भएको राम्रो राम्रो
पैसा पनि आउँछ एकदम, आफ्नो टाइम पास पनि हुन्छ, अब आँखा कमजोरी पनि हुँदैन होइन।
टाइम पास।
यसरी ताखु काट्यो भने टक्कै एउटा सिप पनि सिकियो, अनि आफूलाई केही खर्च नास्ताहरू तरकारी नुन तेल सबै खान भ्याइयो होइन एकदम।
ताखु काटेका भन्ने अब सिकियो, सब चाहियो। अब
दर्शकहरू हेर्नुहोस्, यहाँ हाम्रो यो स्थानीय उत्पादन र स्थानीय लगभग सेलिब्रेटी भन्नुपर्छ। गीत गाएर पनि कोही अब लफडा गरेका हुन्छन्, के गरेका हुन्छन्, यहाँ ताखु काट्यो भने मजाले आफ्नो सिप सिकिन्छ।
जान्छ, सिप सिकिन्छ।
अनि यसरी ताखुलाई काटेर यस्तो गर्नु राम्रो कुरा हो, संस्थाले पनि गरेको छ।
पहिलादेखि नसिकेको
अझै सरकारले, स्थानीय सरकारदेखि सङ्घ सरकारले अगाडि बढाउनुपर्छ।
बढाउनु।
अनि एकदम ल यहाँलाई धन्यवाद छ है त।
धेरै बढाउनु पऱ्यो। धन्यवाद।